हजुर, विशेष धन्यवाद कार्यक्रम सञ्चालिका काली घिमिरेज्यूलाई र लोक साङ्गीतिक अभिवादन टक्राउँदै तपाईँहरूको माझमा उपस्थित भएको छु कार्यक्रमलाई लिएर, साथमा कार्यक्रम सञ्चालिकासँगै। नेपाली मौलिकता, संस्कृतिको पहिचान, नवप्रतिभाको खोजीमा अग्रजको सम्मान, कला र कलाको उच्च मूल्याङ्कन एवं लोक संस्कृतिको जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै का.बि.के मिडिया प्र.लि अर्थात् कानुनी केन्द्रीय रोधी व्यवस्थापन सङ्घ नेपालमा आबद्ध यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको प्राङ्गणमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरको प्राङ्गणमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, हिमालदेखि पहाडसम्म, पहाडदेखि तराईसम्म, यसै गरी स्वदेशदेखि विदेशका हरेक कुना कन्दरामा रहेर आफ्नै गाउँ बेसी भिर पहरा छहरा उकाली ओह्राली देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। रम्ने अनि रमाउने ठाउँ घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर जाउँ भन्ने मूल नारालाई आत्मसात गर्दै आउनुहुने तपाईँ सम्पूर्ण लोक आवाजहरू र कलाकार मनमुटुहरू यसै गरी आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा समावेश भएर आजको यस कार्यक्रममा भाग लिएर अगाडि बढ्नुहुने तपाईँ सम्पूर्ण लोकपारखी मन।
हजुर, सरी पनि भन्न चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोहोरी घरको साता साप्ताहिक कार्यक्रममा मेरा साथमा चल्नुहुने प्रस्तोता बैसा सुनारलाई पनि आफ्नो उपस्थिति जनाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
धन्यवाद। कार्यक्रम प्रस्तुता भाइ सुनारज्यू, साथमा कार्यक्रम सञ्चालिका काली घिमिरेज्यूलाई। कला र कलाको सम्मान हाम्रो अभियान, घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा जाउँ भन्ने मूल नाराको साथ यस का.बि.के केन्द्रीय व्यवस्थापन सँगसँगै प्राप्त गर्दै आइरहेको घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आज 9 भाग प्रवेश गर्दै गइरहेको साप्ताहिक कार्यक्रममा दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथमा सभापति महोदयज्यू, प्रमुख अतिथि अतिथिज्यू, निर्णायक निर्णायिकाज्यूलाई पनि।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोहोरी घरका प्रमुख अतिथिज्यू कृष्ण सेन्चुरीज्यूले ढोका खोलिदिएर हाम्रो कार्यक्रम सुरुवात गर्नको लागि अनुमति दिनुभएको छ। उहाँलाई आफ्नो मनमा लागेको दुई चार शब्द मन्तव्य दिन हुन भनी अनुरोध पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
लोक साङ्गीतिक अभिवादन यस घान्द्रुक अन्लाइन रोधी घरमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रममा हाम्रो प्रस्तोता बैसा सुनारज्यू र हाम्रो सञ्चालिका काली मिसज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आज हुँदै गइरहेको कलाकारज्यूहरू, हाम्रो भ्यासमा जोडेर आउनुहुने सम्पूर्ण मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोहोरी घरका प्रमुख अतिथि सङ्गीता सुनारजीले मिठो मन्तव्य दिएर गरिमामयमा उपस्थिति भएर हाम्रो साप्ताहिक कार्यक्रममा साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै घान्द्रुक गाउँबेसी अन्लाइन दोहोरी घरका निर्णायक मण्डलज्यू सदराम रेग्मीज्यूलाई आफ्नो उपस्थितिको साथै छोटो मन्तव्य दिनको लागि निम्ताउन चाहन्छु। हस्त धन्यवाद। जय गीत जय सङ्गीत।
हजुर हजुर, दर्शक नमस्ते नमस्कार। कान्ति केन्द्रको दिव्य पल सङ्घ नेपालसँग आबद्ध यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरमा रहनु भएर आफूभित्र लुकेका गला र कला गीत सङ्गीत मार्फत पस्काउँदै आउनुभएका कला र गलाका धनी प्यारा कलाकार मनमुटुहरू समिति कक्षामा आबद्ध भएर आफ्नो आफ्नो ठाउँबाट सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै अघि बढ्नुभएका समिति कक्षका पदाधिकारीज्यूहरू र मेरा सम्माननीय मान्यज्यूहरू, हजुर सम्पूर्णमा एकमुष्टमा दर्शन ढोक नमस्कार सहित साङ्गीतिक नमस्कार टक्राउँदै म पनि उपस्थित भएको छु, स्वीकार गरिदिनु होला।
दर्शक नमस्ते नमन, साथमा लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यतिखेरको बसाइमा हाम्रो निर्णायक सङ्गीताजी उपस्थित हुन सक्नुभएको छैन र सरी भन्न चाहन्छौँ। समय सकिसकेको अवस्था छ र कार्यक्रम नेटवर्कको कारणले गर्दाखेरि अलिकति ढिलो हुन गइरहेको छ र ससरी पनि भन्न चाहन्छौँ। र यतिखेरको बसाइमा हामी भिएसलाई अगाडि बढाउन चाहन्छौँ र सम्पूर्ण कलाकार मनमुटुहरू तयारी अवस्थामा बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कुशल कार्यक्रम प्रस्तोता महेश सेन्चुरी एवं सञ्चालिका रमा घिमिरेज्यू केही शब्दहरू बोल्ने मौका दिनुभयो र विशेष गरी त यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक निर्णायकज्यूहरू र आजको भिएसमा पर्नुभएका सम्पूर्ण कलाकार मनमुटुहरू एवं यस घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घरमा आबद्ध भई आफ्नो आफ्नो कला अनि गला प्रस्तुत गर्दै आउनुहुने सम्पूर्ण लोकपारखी मनमुटुहरूमा हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु र धन्यवादका शब्दहरू अर्पण गर्न चाहन्छु। आज मसँग भिएसमा पर्नुभएकी सोफिया मगरजीलाई पनि र यति भन्दै म पनि आफ्नो प्रस्तुतिको लागि यस कार्यक्रमको मञ्चमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
हजुर, धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूलाई। साथै यस हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरको सम्पूर्ण सञ्चालक समिति परिवार लगायत सम्पूर्ण कलाकार मनमुटुहरूमा एकमुष्टै दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र यस हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले आयोजना गरेको साप्ताहिक तथा आन्तरिक कार्यक्रममा मलाई पनि फेरि पनि भाग लिने मौका दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो भिएस जोडी आशा सेन्चुरी सरलाई पनि धन्यवाद भन्दै यति बेलाको बसाइमा म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
हे भयो भेटा थाल्या छु टोलाउन न त बोल्न नसक्छु बोलाउन, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दिए खै मनाइ बौलाउने, के माया दिए खै मनाइ बौलाउने।
जुनी भरलाई हो भन्थ्यौ माया बनाई छोड्यौ घाम र छाया, भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने, भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
ए गाह्रो भयो बाँच्नलाई छुटेर मर्छु होला यो मुटु फुटेर, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दिए खै मनाइ बौलाउने, के माया दिए खै मनाइ बौलाउने।
आँखाभरि आँसुको मूल भयो चोखो माया गर्नु नै भुल भयो, भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
त्यो मायाले कलेजी छोएको देख्दिन र म पनि रोएको, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनाइ बौलाउने, के माया दियौ खै मनाइ बौलाउने।
भयो तिमी संसार जिने तिम्रै कारण भए म रोइहिँड्ने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
माया तिम्रो मायालाई चिनेछु, भिक्षा माग्दा म पनि हिँड्या छु, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनाइ बौलाउने, के माया दियौ खै मनाइ बौलाउने।
पर्यौ आखिर धोका नै दिने, किन रुन्थ्यौ म जस्तै र तिमी। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
लाको माया दुई दिनको खेल भयो, सम्झिरुँदा आँसुको भेल भयो, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनाइ बौलाउने, के माया दियौ खै मनाइ बौलाउने।
ए कस्तो माया लाएछु जीवनमा, कहिले खुसी भएन यो मनमा। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
लाको माया दुई दिनको खेल भयो, सम्झिरुँदा आँसुको भेल भयो, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनाइ बौलाउने, के माया दियौ खै मनाइ बौलाउने।
ए खुसी हुनु जुनी जुनी रुँदै हिँड्ने अभागी मै हुने। भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने। भन्थ्यौ माया
छु म पनि के भनौँ कुनै दिन भेट होला ए सानो, भन्थ्यौ माया जुनीभर मौलाउने, के माया दियौ खै मनै भुलाउने, के माया दियौ खै मनै भुलाउने।
खुसी हुनु जुनी जुनी रुँदै हिँड्ने अभागी मै हुनी, भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने, भन्थ्यौ माया जुनी भर मौलाउने, के माया दियौ खै मनै बौलाउने।
विशेष धन्यवाद आजको कार्यक्रममा पहिलो राउन्डमा एक नम्बर भर्सेसमा आफ्नो मिठो प्रस्तुति दिएर अगाडि बढ्नुहुने गायक आशा सेन्चुरीज्यू र यसै गरी गायिका सपना मगरज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। छोटो जीवनको लामो सम्झना, मुटुभरिको अविरल माया, नदीभन्दा पनि लामो, हिमालभन्दा पनि अग्लो सम्झना छ भन्न चाहन्छु। र अबको बसाइमा भन्दाखेरि फेरि पनि कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छु र धैर्य धारणा बिचमा कसैले पनि भोइस नछोडिदिनु होला भन्न चाहन्छु। र सम्पूर्णलाई स्वागत छ, नमन छ। ल है त।
हजुर धन्यवाद। कार्यक्रम प्रस्तोता बैसा सेन्चुरीज्यू, साथमा कार्यक्रम सञ्चालिका काली मिसज्यू, आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि कृष्ण सेन्चुरीज्यू, विशेष महिला अतिथि सङ्गीता सुनारज्यू, निर्णायक साधुराम रेग्मीज्यू र का.के.बि. मिडिया प्रणालीमा आबद्ध हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधी घर समिति परिवारका सम्पूर्ण विशिष्ट पदाधिकारी सदस्यहरू, साथै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरमा आबद्ध रही यस रोधीघरको प्राङ्गणमा रम्दै रमाउँदै आफ्नो गला कला प्रस्तुत गर्दै आउनुहुने सम्पूर्ण वरिष्ठ उत्कृष्ट गायक गायिका, गला कला प्रतिभाका धनी, लोकगीतका खानी, लोकपात्रक मनमुटुहरूमा एकै मुसा लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला।
हजुर हजुर दर्शन नमस्ते। हाम्रो घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरको प्राङ्गणमा उपस्थित भइरहनु हुने सम्पूर्ण कलाकार मनमुटुहरूमा दर्शन नमस्ते टक्राउन चाहन्छु र यस कार्यक्रम चलाउनुहुने बैसा सेन्चुरीज्यू र काली मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले त खासै त्यस्तो बोल्न पनि आउँदैन के अरे, अनि त्यसै कारणको लागि अब ढिलै भए पनि अब सम्झिनु भयो र त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनु होला भन्न पनि चाहन्छु। हजुरहरूले अगाडि बढाउनु होला भन्न चाहन्छु र हजुरहरूको सामु उपस्थित हुन दिनुभयो, जानी नजानी पनि दुई शब्द यहीँ बोल्न दिनुभयो। हस् त हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त धन्यवाद।
हे संयोगले भेट हुन पाएको छ, भेट हुन पाएको छ, भन बिमला कस्तो फिल भएको छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, भेट हुन पाएको छ, भेट हुन पाएको छ, भन बिमला कस्तो फिल भएको छ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हिजो अस्ति गरेनन् आस्था, गरेनन् आस्था, रोधी घरको पल्लो छेउमै बस्दा फुलमा भमरा आउँदै गर निर्माया माया नमार, गरेनन् वास्ता, गरेनन् वास्ता, रोधी घरको पल्लो छेउमै बस्दा
छुनी छ, यो मनमा छुनी छ। आजको दिन विशेषको हुनेछ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यो मनमा छुनी छ, यो मनमा छुनी छ। आजको भेट विशेषको हुनेछ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
दुःख पर्दा हुन्छ नि नजिक, हुन्छ नि नजिक, दुःख पर्दा केही खोजी नहुने फुलमा भमरा आउँदै गर निर्माया माया नमार। हुन्छ नि नजिक, हुन्छ नि नजिक, सुख पर्दा खोजी नै नहर्ने फुलमा भमरा आउँदै गर निर्माया माया नमार। आउँदै गर निर्माया माया।
हे तिम्रै निम्ति थिर झरेको, थिर झरेको, तिमीले हो नि व्यवस्था गरेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। थेरो झरेको, थेरो झरेको, तिमीले हो नि व्यवस्था गरेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे ठिक्क पर्न कति हो जानेको, कति हो जानेको, छुरा हानी मार्नलाई खोजेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। कति हो जानेको, कति हो जानेको, छुरा हानी मार्नलाई खोजेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे हाँस्छन् सबै पागल झैँ म बन्दा, पागल झैँ म बन्दा, कति माया गरम त यहाँ भन्दा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। पागल झैँ म बन्दा, पागल झैँ म बन्दा, कति माया गरम त यहाँ भन्दा, फुलमा भमरा आउँदै गरे निर्माया माया नमार।
हे तिमीले माया गरेको देखिन, गरेको देखिन, मुखले ठिक्क पारेको छौ किन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। गरेको देखिन, गरेको देखिन, मुखले ठिका परेछौ खै किन, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
हे गुण लाउन सकिन मैले खै, सकिन मैले खै, बैगुनेलाई सम्झिनु कहिले काहीँ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। सकिन मैले खै, सकिन मैले खै, बैगुनेलाई सम्झिनु कहिले काहीँ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
सम्झिनलाई सम्झेको थिएँ मैले, सम्झेको थिएँ मैले, चट्टै माया मारेर गयौ नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। सम्झेको थिएँ मैले, सम्झेको थिएँ मैले, चट्टै माया मारेर जानीले, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
तिमी मेरो म तिम्रो भइन, म तिम्रो भइन, भुल्न बाहेक विकल्प केही छैन, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। म तिम्रो भइन, म तिम्रो भइन, भुल्न बाहेक विकल्प केही छैन, फुलमा भमरा आउँदै गरे निर्माया माया नमार। हजुर हजुर दोस्रो नमस्ते सम्पूर्ण पदाधिकारी सर्भिसहरू साथै लोकपाल।
भुल्दै गएथ्यौ तिमीले सारथी, तिमीले सारथी, सम्झे सम्झे रुने त म नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार। गयौ नि सारथी, गयौ नि सारथी, सम्झे सम्झे रुने त म नि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
जोडिन चाहे म यहाँहरूसँग र आजको हाम्रो दोस्रो भेषमा पर्नुभएका भेष जोडीहरूले अति नै मिठो प्रस्तुति दिएर अगाडि बढ्नुभयो, यहाँहरूलाई बधाई छ। र फेरि पनि आउँदा दिनहरूमा यहाँहरूको यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ र आजको अन्तिम भ्यास अझै बाँकी नै छ र कृपया अन्तिम भ्यासमा रहनुभएका राजकुमार लामिछाने एवं जमुना सुनारजीलाई यस कार्यक्रमको प्राङ्गणमा उपस्थिति भई आफ्नो प्रस्तुति दिनुहुन म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
हजुर, सर्वप्रथम त धन्यवाद ज्ञापन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तोता बयस सर अर्थात् दादा लगायत काली मिसज्यूलाई र मञ्चमा आसीन प्रमुख अतिथिगण सम्पूर्णमा मोबाइल छोडी दशौँला जोडी दर्शन नमस्कार टक्राउँदै म बेहाल जिन्दगी पनि अहिलेको बसाइमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। शास्त्र स्वीकार्नुहोला। धन्यवाद।
हजुर, पुनः पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। यस घान्द्रुक अन्लाइन रोधीघरमा राख्दै आएको साथी कार्यक्रममा उपस्थित भई आफ्नो ठाउँमा बसेर अनुशासनमा बसिदिनु हुने पुनः सम्पूर्णलाई दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु। र अतिथि र महिला अतिथि र साथै यस कार्यक्रम निरन्तर अगाडि बढाउनु हुने कार्यक्रम प्रस्तोता वैशाख सुनचोरी, साथै उहाँलाई सहयात्री बन्दै आउनुहुने कार्यक्रम सञ्चालिका रमा घिमिरेज्यूलाई पनि विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र साथै यहाँ आज हामी मसँग बियासमा पर्नुहुने सम्पूर्ण मेरो प्यारा प्यारा साथीहरूलाई पनि विशेष गरी धन्यवाद टक्राउँदै म पनि हजुरहरूको साथमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।
जिउँदै मरे सरी भो आज दिल खोलेर गाउन नि भोलाज रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
के को लाज छ तिमीलाई नि, दिल खोलेर गाउ राजा आजै नि रानी घाटैमा, किन कर रोप्यौ नि निर्माया आउने बाटैमा, किन कर रोप्यौ नि निर्माया आउने बाटैमा।
हे कस्तो दिनमा भयो भेट हाम्रो, कहिल्यै राम्रो भएन नि म तिम्रो रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
जति राम्रो गरे नि भन नि, राम्रो गर्न के गरौ भन नि रानी घाटैमा, किन कर रोप्यौ नि निर्माया आउने बाटैमा, किन कर रोप्यौ नि निर्माया आउने बाटैमा।
हे जति म त परे नि सैराना बिछोडामै हुन्छ कि मरण रानी घाटैमा, किन काँडा रोप्यौ नि निर्माया किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए मरण हुँदैन कहिले नि, हाम्रो जोडी छुट्दैन कहिले नि रानी घाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए नजाऊ छोडी भन्दा नि मानेनौ, सम्झी आफै आउन नि जानिनौ रानी घाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
पुगेछु त्यही म तर छु नि, मूल बाटो डाँडा देख्छु नि रानी घाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए जुन दिन छोड्यौ त्यही दिन थिएँ मरेको, आऊ है हेर्न चितामा जलेको रानी घाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
सँगै मर्ने सँगै हो जुने नि, मनी मर्छु चितामा सँगै रानी घाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए जुन दिन छोड्यौ त्यही दिन थिएँ मरेको,
नि, हाम्रो माया अमरै हुन्छ नि रानी घाटैमा। किन कर रोप्यौ नि निर्माया आउने बाटैमा, किन कर रोप्यौ नि निर्माया आउने बाटैमा।
नमस्ते यहाँहरू सम्पूर्णमा विशेष धन्यवादको शब्दहरू अर्पण गर्न चाहन्छु। आजका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निर्णायक निर्णायिकाज्यूहरू र जति पनि यस रोधीघरको प्राङ्गणमा रम्दै अनि जम्दै आउनुहुने सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरले समायोजना गरेको शतसाप्ताहिक कार्यक्रमको नवौँ श्रृङ्खला पनि आजको विषयमा यहीँनिर समाप्त भएको जानकारी गराउन चाहन्छु। र आज प्राविधिक कारणले हाम्रो सञ्चालक सञ्चालिकाज्यूहरूले कार्यक्रमलाई अग्रता दिन सक्नु भएन र फेरि पनि निकै कोसिस गर्नुभएको थियो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बिचमा आएर म हल्का बिचमा आएको छु, त्यसको लागि सरी पनि भन्न चाहन्छु। र आउँदा दिनमा पनि यसरी नै गीत सङ्गीतलाई माया गर्दै घान्द्रुक गाउँबेसी अन्लाइन रोधीघरलाई सदा सदा अगाडि बढाइरहनु हुन पनि म सम्पूर्णमा आग्रह गर्न चाहन्छु।